Good news for Nepali women's football. Nepali national women's football टिमले थाइल्यान्डसँगको महत्त्वपूर्ण खेलपछि चाहिँ विदेशी कोच पाउने अब पक्का भएको छ। अहिले Rajendra Tamang Nepali national women's football टिमको कोच रहेका छन् र थाइल्यान्ड टुर उनको चाहिँ अन्तिम खेल हुनेछ as a head coach Nepali national women's football टिमबाट। किनकि Nepali national women's football team थाइल्यान्डबाट फर्किएपछि प्रो लाइसेन्स प्राप्त प्रशिक्षक यानि कि कोच चाहिँ नेपालले पाउनेछ। थप कुरा गर्नु अघि तपाईँ वैदेशिक शिक्षाको लागि जापान जाने सोचमा हुनुहुन्छ भने भरतपुर सिएमसी अगाडि रहेको मिनानो एजुकेसनलाई सम्झिनुहोला। बाँकी डिटेल्स तपाईँले स्क्रिनमा देख्न सक्नुहुनेछ। So back to the topic. थाइल्यान्डसँग friendly म्याचको लागि नेपाली टिम हिजो मात्र त्यसतर्फ प्रस्थान गरिसकेको छ एन्ड नेपाली टिमलाई विदाई गर्नको लागि अखिल नेपाल फुटबल सङ्घ एन्फाले हिजो एउटा कार्यक्रमको पनि आयोजना गरेको थियो। एफसी प्रो लाइसेन्स प्रशिक्षकलाई महिला टोलीको जिम्मेवारी दिने भनेर एन्फाले आवेदन खुल्ला गरेको थियो केही समय अगाडि। त्यसको विषयमा मैले योभन्दा अगाडि पनि एउटा भिडियो बनाएर हालेको छु, तपाईँहरूले मेरो च्यानलमा गएर हेर्न सक्नुहुनेछ त्यो भिडियो पनि, जसमा चाहिँ 21 जना प्रशिक्षकले आवेदन दिएको भनेर चाहिँ हामीले त्यो कुरा थाहा पाएका छौँ। अब यी 21 जना मध्ये पनि 2 जना प्रशिक्षक चाहिँ अन्तिम छनौटमा परेका छन् र ती 2 जना मध्ये एकजना चाहिँ नेपाली नेसनल वुमन्स टिमको हेड कोच बन्नेछन् र तिनै दुईजना मध्ये एकजनाको नाम सार्वजनिक गर्ने तयारी चाहिँ एन्फाले गरिसकेको छ। यसको अर्थ नेपालले पहिलोपटक प्रो लाइसेन्स प्राप्त हेड कोच पाउने चाहिँ कन्फर्म भएको छ, त्यो पनि छिट्टै। र यसले नेपाली महिला फुटबल टिमको क्वालिटीमा पक्कै पनि इम्प्रुभ गर्नेछ। सो क्वालिटीको कुरा गरिरहँदा यदि तपाईँहरू पनि क्वालिटीमा कुनै कम्प्रोमाइज नगरिकन आफूले रोजेको डिजाइन अनुसारको गरगहना किन्ने सोचमा हुनुहुन्छ भने चाहिँ मिलन रोड नारायणगढमा रहेको प्रेमासाई ज्वेलर्सलाई एकचोटि सम्झिनुहोला। बाँकी डिटेल्स तपाईँले हाम्रो भिडियोको स्क्रिनमा देख्न सक्नुहुनेछ। So back to the topic again. Rajendra Tamang जसले नेपाली महिला फुटबल टिमलाई चाहिँ हाँकिरहेका छन् अहिले, उनी यो टिमबाट बाहिर भने पक्कै हुने छैनन्। एज अ हेड कोच मात्र उनको लागि यो थाइल्यान्ड टुर अन्तिम हुनेछ, तर पनि त्यसपछि पनि उनी यो टिमको हिस्सा पनि रहिरहनेछन्। जब नेपाल थाइल्यान्डबाट फर्किन्छ त्यसपछि राजेन्द्र तामाङ राष्ट्रिय टोलीको सहायक प्रशिक्षक बन्नेछन्। सो एन्फाले यही अनुसारको प्लानिङ पनि गरिरहेको छ। अहिले विदेशी प्रशिक्षकलाई प्रमुख प्रशिक्षकको जिम्मेवारी दिएपछि अहिलेको नेपाली नेसनल वुमेन्स टिम सम्हालिरहेका हेड कोच राजेन्द्र तामाङ त्यसपछि सहायक प्रशिक्षक यानि कि असिस्टेन्ट कोच हुनेछन् र एन्फाले यसैको लागि तयारी पनि गरिरहेको छ र एन्फाले राजेन्द्र तामाङलाई सहायक प्रशिक्षकको जिम्मेवारी दिने भएको छ। हिजो भएको महिला राष्ट्रिय फुटबल टिमको विदाई समारोहमा राजेन्द्र तामाङ उपस्थित थिए र उनी आफैले पनि महिला टिमको लागि एएफसी प्रो लाइसेन्स प्रशिक्षक पाउनु नेपाली टिमको लागि सकारात्मक भएको भनेर त्यो रेस्पोन्स पनि गरेका थिए। उनले प्रो लाइसेन्स प्रशिक्षकसँग काम गर्न पाउनु आफ्नो लागि पनि अवसर हो भनेर चाहिँ उनले त्यहाँ भनेका छन्। यो स्टेटमेन्टबाट उनले आफूलाई डाउन टु अर्थ भनेर पनि प्रुभ गरेका छन्। यो थाइल्यान्ड टुर एएफसी महिला एसियन कप छनौटको तयारीको रूपमा पनि रहेको छ। यो टुरपछि नेपाल एएफसी महिला एसियन कप छनौट खेल्नेछ। त्यसका लागि एन्फाले एएफसी प्रो लाइसेन्स प्रशिक्षक नियुक्त गर्न लागेको हो। सो राजेन्द्र तामाङको कुरा गर्दा उनी त्यस्ता कोच हुन् जसले नेपाली महिला फुटबल टिमलाई ह्याट्रिक फाइनलमा पुर्याएका थिए, यानि कि 3 पटक लगातार। प्रशिक्षक तामाङको प्रशिक्षकमा नेपाल वाफ, यसै गरी साफ र फोर नेसन्सको फाइनल पुगेको थियो। जब नेपाल होम ग्राउन्डमा साफ महिला च्याम्पियनसिपको फाइनलमा बङ्गलादेशसँग पराजित भयो, त्यसपछि भने राजेन्द्र तामाङले प्रशिक्षकबाट राजीनामाको घोषणा गरेका थिए, त्यो मौखिक रूपमा घोषणा गरेका थिए। तर त्यसपछि फेरि होम ग्राउन्डमै भएको फोर नेसन्सका लागि उनी नै मुख्य प्रशिक्षकमा नियुक्त भए। भले फाइनलमा फेरि रिजल्ट राम्रो आएन, जसरी वाफ र साफमा नेपाल फाइनलमा पराजित भएको थियो त्यसै गरी फोर नेसन्समा पनि पराजित भयो। त्यो रिजल्ट नेपालको फेभरमा रहेन। Rajendra Tamang as a coach उनको फेभरमा पनि रहेन। रिजल्ट उनको फेभरमा नरहे पनि उनले आफ्नो 100% भन्ने दिएका थिए र नेपाली नेसनल वुमेन्स फुटबल टिमले त्यो पोटेन्सियल पनि देखाएको छ पछिल्लो टुर्नामेन्टहरूमा। अर्को कुरा, एएफसी प्रो लाइसेन्स कोचको विषयमा कप्तान एन्जिला तुम्बापो सुब्बाले पनि हिजो केही कुरा सेयर गरेकी थिइन्। उनले पनि खुसी व्यक्त गरिन्, तर धेरै ढिला भएको जस्तो उनको आशय रहेको थियो। उनको भनाइ सुन्ने हो भने उनको फोकस थियो एएफसी महिला एसियन कप छनौटमा, यसका लागि समय धेरै छैन अहिले, त्यही हिसाबले उनले भनेकी थिइन्। यो छोटो समयमा नयाँ कोचको जुन किसिमको फिलोसोफी हुनेछ त्यसमा चाहिँ खेलाडीहरूले आफूलाई कतिको एडप्ट गर्न सक्छ भन्ने चाहिँ उनको भनाइरहेको थियो। उनको कुरा सुनौ उनकै आवाजमा।
हाम्रो लागि त यो एकदमै खुसीकै कुरा हो हैन, तर अझै पहिलादेखि नै आउनुभएको भए अझै राम्रो हुन्थ्यो। अब अहिले त एसियन गेमको लागि सर्ट छ नि त टाइम। अब अहिले एकैचोटि विदेशी कोच आउनु भएर अब कोचले अब सिकाएको अनुसार हाम्रो खेलाडीहरूले लिन नसक्ला कि भन्ने चाहिँ डर हो।
नभए चाहिँ अब पहिलादेखि भएको भए चाहिँ अब त्यही कोचको अनुसार अब कोचले कसरी सिकाउँछ, अब कोचको फिलोसफी कस्तो हुन्छ त्यो अनुसार चाहिँ फलो गर्न सक्थ्यो नि त। अब सर्ट टाइममा चाहिँ कतिको अब ग्र्याब गर्न सक्छ सक्दैन भन्ने चाहिँ अब खेलाडीमा डिपेन्ड पर्छ।
एक हिसाबले धेरै ढिला पक्कै पनि भएको नै हो, किनकि धेरै पहिला हुनुपर्थ्यो भन्ने तपाईँ हामीलाई लाग्न पनि सक्ला। तर जे होस् यो इम्पोर्टेन्ट टुर्नामेन्ट अगाडि नेपालले चाहिँ एएफसी प्रो लाइसेन्स कोच पाउनु भनेको एकदमै राम्रो कुरा हो र त्यो पाउने पक्का पनि भएको छ। एन्ड we hope कि यसले नेपाली महिला फुटबलको स्तर अझै बढाउनेछ र एएफसी महिला एसियन कप छनौटमा नेपालले राम्रो पर्फर्मेन्स पनि गर्नेछ। सो thanks for watching. यदि तपाईँहरूलाई पनि हाम्रो कन्टेन्ट मनपर्छ भने हामीलाई फेसबुकमा फलो गरिदिनु होला, युट्युबमा सब्सक्राइब गरिदिनु होला र सँगसँगै हामी टिकटक र इन्स्टाग्राममा पनि रहेका छौँ, त्यहाँ पनि हामीलाई फलो गरेर सपोर्ट गरिदिनु होला। Thank you so much.